आज चाहिँ म घुम्न निस्किँदैछु है, यसो घर नजिकतिरको झरना खोला नाला है घुम्नु मलाई अलि चासो लाग्छ, बेला बेलामा घुमिरहन्छु है। आज म अब घरबाट निस्किँदैछु। अब कुकुर चाहिँ नलाने, बस छ यो घरमै, म मात्रै जाने हो। घरबाट निस्केपछि हाम्रो यस्तो खेतको बाटो जानुपर्छ। अनि यो चाहिँ हाम्रो खोला, कुतुङ खोला भन्छ। यहाँ पुल पनि छ, 2-3 वर्ष भयो यो पुल बनेको। अनि यो पुल चाहिँ पक्की पुल हो अहिले बनेको। र त्यसपछि यो सानो खोल्सा पनि छ, सानो भनेको यो बर्खामा ठुलै भनौँ। यो बाटो हुँदै जाने हो। त्यसपछि आइपुग्छ यो सुन्दर झरना, मेरो घरबाट नजिक रहेको यो एउटा झरना चाहिँ एकदमै राम्रो लाग्छ मलाई। झरना धेरै छ, त्यो मध्येमा यो एकदम राम्रो लाग्छ, एकदमै अल्को छ है। तर यो मोबाइलको क्यामेराबाट यति मात्रै लिन सकिन्छ। कुनै दिन मेरो हातमा ड्रोन आयो भने है, ड्रोन मार्फत एकदम राम्रोसँग यो खिचेर हाल्नेछु है त। र त्यसपछि यो झरनापछि म जानुपर्ने हुन्छ बाटो बाटो, यो बाटो। तर यहाँ चाहिँ कमिलाको ठुलो गुँड रहेछ है, घर हो कि के हो अब त्यो। यो बाटो हुँदै अब आँसुको घर जाने हो। अब आँसुको घर जाने बाटोमा पुरै पहिरो आएको छ है। यो पहिरोबाट हिँड्नुपर्ने छ मैले, एकदमै माथिदेखि आएको पहिरो हो यो। अब नहिँडिकन मलाई सुखै छैन, किनभने मलाई अब जसरी पनि आँसुको घरमा जानु छ है। बाटो अब अरू बाटो हिँडौँ भने एकदमै घुमाउरो छ, लगभग 1 घन्टाको बाटो छ। बरु यही बाटो सर्टकट बाटो मैले ताक्ने विचार गरेँ है। पहिरो छ, अलि जोखिम छ, भए पनि मलाई एउटा चुनौती पनि मैले सामना गर्नुपर्ने छ। त्यही भएर अब म यो पहिरो सहितको, यो भिरसहितको पहिरो भनौँ न होइन, यो बाटो हिँड्नुपर्ने छ मैले। कोसिस गरौँ।
मलाई यो बाटो नहिँडिकन अरू बाटो
हो, यो त एकदमै डरलाग्दो देखिरहेछ। यसो खुट्टाहरू टेक्दा पनि अलि लच्किँदो रहेछ है, अलि नरम भइरहेछ माटोहरू। आजको मेरो चुनौती नै यही छ है। एकदम गाह्रो छ यो बाटो, तर असम्भव भने पक्कै छैन जस्तो लाग्यो है। कोसिस त गर्नुपर्छ मैले, कि त भने मैले एकदम समय खर्च गरेर धेरै घुम्नु पर्यो है, नत्र यसै बाटोले मैले जानुपर्ने हुन्छ। यही बाटोमा एकदम भिरालो के एकदम। यहाँबाट लड्यो भने बाँच्न मुस्किलै छ। त्यहाँ खोलातिर पुग्नेवाला छ है यहाँबाट, एकदम भिरालो भएर। अब लट्ठी टेक्दै टेक्दै लट्ठी पनि अड्डिन गाह्रो गाह्रै छ। भिर एकदमै भिर छ यो। यहाँबाट झऱ्यो भने एकैचोटि खोलामा पुग्न पुग्न खोज्छ त ल। खोला ठुलो आइरहेछ फेरि। एकदमै सजग भएर है, चिप्ल्यो भने गयो भिरको पहिरो है। यो बर्खाको बेला एकदमै माटोहरू एकदम नरम छ कि सबै, त्यही भएर तल बगिरहेछ टेक्दाखेरि पनि। यो नयाँ पहिरो हो यसपालि आएको, पुरानो भयो भने अलिकति साह्रो हुन्थ्यो। एकदमै गाह्रो, चप्पल खोल्नुपर्ने, चिप्लो पनि त्यस्तै बर्खाको, दुईवटा चप्पल खोल्नु पनि गाह्रो है। चप्पल एक हात चप्पल बोक्ने कि लौरो बोक्ने कि समाउने भयो मलाई, गाह्रो छ। तर बाटो यहीबाट पार गर्नुपर्ने छ। जिन्दगीमा धेरै चुनौतीहरू पार गर्नै बाँकी छ होइन। यो त झन् दैनिकी जीवनको एउटा सानो चुनौती हो, यस्तोबाट हार्न सकिन्न है, त्यस्तो बानी बस्छ फेरि।
ठाउँमा है आफै झुन्डेर आउनु पऱ्यो गाइस है। अब फेरि यो बाटो जानु छ। Oh my God, पार गरेर आयो। अब यता जानु छ, अब त्यति गाह्रो छैन है मलाई लाग्छ। आखिर म त्यो अघिको ठुलो झर्नाको माथि आइपुग्यो है, त्यहीँबाट तल झर्छ। हो।
यहाँबाट त्यो झर्ना झर्छ, यहाँबाट तल। हेर्नुहोस् है, यहाँबाट तल छ झर्ना, छेकिरहेको छ अहिले, देख्दैन। ओइ, त्यो पहिरोबाट आएँ म त है, गाह्रो भयो। यिनीहरू चाहिँ अब खेत हो, ए देख्न सक्नुहुन्छ, भटमास रोपेको छ है, सुर्का सुर्का खेतहरू छ, हेर्नु त, सब खेत हो यो। अनि यो झर्ना।
यति हिँडिसकेपछि अब आँसुको घर छेउमा पुग्छ। घरभन्दा अगाडि घट्ट छ, घट्ट हुँदै जान्छु म। घट्टमा को छ हेर्छु अनि आँसुको घर जान्छु। बाटो यही हो। आँसुहरूको घट्ट पुगेपछि मात्रै आँसुको घरमा पुग्छ, त्यही भएर। ए दुई तिनजना पो रहेछ मान्छे त।
ए
ए घट्ट त त्यसलाई निकालेर अलि लाग्ने बनाउनु लानु भएछ। यो अलि धेरै पुरानो भएर ठुङ्गेर लाग्ने बनाउने हो। यो चाहिँ फाली है, फाली फलामको। त्यसले चाहिँ अघि यसको माथिपट्टिको ठुलो घट्ट पल्टाइदिनु उता, त्यसलाई घुमाउँछ। पुरानो भएर यसरी पिठो टाँसिएको छ तातो भएर, त्यसलाई ठुङ्गेर अझै गहिरो बनाउनुपर्छ अनि टाँसिँदैन, लाग्छ राम्रोसँग।
ठिक छ।
यो यसरी टाँसिँदैन। अब हाम्रो ठाउँमा यसरी नै अहिलेसम्म पानी घट्ट चल्छ है, पानी घट्ट चल्छ। पिठो यसरी ढुङ्गाकै कुन्दिएर बनाएको घट्टामा हाम्रो पिनेर खाइन्छ। यो चाहिँ कुन्जा भन्छ, यसले ठुङ्गेर घट्टालाई लाग्ने बनाउने हो, खस्रो बनाउने, एकदम चिल्लो थियो अघि। आगो पनि बलिरहेको छ, अघिले ठुङ्गिराख्नु भएको छ, अब राम्रो लाग्छ। अब माथि दुईजनाले ठुङ्दैछ, तल फेरि त्यसको पङ्खा है, यसलाई मिलाउनु पर्छ। चल्दा चल्दा दायाँ बायाँ टेढोमेढो भएको हुन्छ। यसरी ढुङ्गाहरू सारेर भए पनि यसलाई सिधा बनाउनु पर्ने हुन्छ। एकजनाले यो पङ्खालाई सच्याउने, बिग्रेको छ, दायाँ बायाँ टेढोमेढो भएको मिलाउनु पर्छ। यसरी गाह्रो छ, घट्टा चलाउन पनि सजिलो छैन है। लगभग सकियो अब है, अब सकिन्छ। अब माथिबाट पानी पठाउनुहुन्छ। पानी अलि आइरहेको छैन है, के भएछ? ओइ तेरिका झ्याप्पै पानी आइदिएर तर्सियो म त। अब राम्रोसँग पानी लगाएपछि खतरा घुम्छ यो। ओहो, यसरी अब माथिको झुला होला मजाले अघिको पल्टाएर पल्टाइसकेको हुन्छ। ल हेर्नु, यसरी घुम्छ घट्ट। यो प्वालमा चाहिँ हाम्रो मकैहरू कोदोहरू हाल्छ अनि यसले मजाले पिठो बनाइदिन्छ घुमेर यसरी। अब घट्ट यो बनाउने काम पनि सकियो है। अब बाहिर फेरि पानी परिरहेछ, उता घर जानुपर्ने है। आँसुको घर जानु भनेको पानी नि परेछ। घट्ट अब घट्टको काम पनि सक्यो, सायद पानीमै जान्छु होला पानी रोक्यो भने। अब अलिकति रोके जस्तो लागिरहेछ पानी, ठिक्कैको परिरहेछ, यतिमै जानु पर्ला सायद। पानी त अलिक ठुलो रहेछ। जुरेली पाल्नु भएको रहेछ यहाँ हाम्रो बहिनीले, आँसुको छोरीले। यो चाहिँ ढ्याङ्ग्रो है, फुर्बा ढ्याङ्ग्रो खै के के भन्छ झाँक्रीहरू हो।
हाम्रो यहाँ आगोले बनाउनुहुन्छ यो सबै। यो सबै बनाउनुलाई उहाँ एकदमै निपुण हुनुहुन्छ, एकदम राम्रो बनाउनुहुन्छ। यो गाउँको सबै झाँक्रीहरूको काम चाहिँ यस्तो बनाउने काम उहाँले गर्नुहुन्छ। तामाङहरूले बजाउने डम्फु नि उहाँले बनाउनुहुन्छ है त। र आजको मेरो यहाँसम्मको यात्राको यो भिडियो है। अब रात पनि पर्यो, म घर जान्छु है। अर्को भिडियोमा फेरि भेटौँला है त।